आज चाहिँ हाम्रो टपिक हुन्छ प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेर भन्छ है। यो पढ्दाखेरि एउटा उदाहरण लिएर पढौँ है। जस्तै हामी किलो तराजुमा 1 केजीको ढक हामीसँग हुन्छ है। अनि त्यो एउटा सब्सटेन्सले अरू कुनै जोख्नु पर्यो भने, जस्तै प्लास्टिकमा बालुवा राखेर जोख्यो भने त्यो प्लास्टिकको बालुवा पनि 1 केजी हुन्छ कि हुँदैन? हुन्छ नि। र त्यो 1 केजीको फलामको ढक पनि 1 केजी हो, त्यो प्लास्टिकको बालुवा पनि हामीले 1 केजीको बनायौँ। अब त्यो जुन सुरुको जुन 1 केजीको जुन फलामको ढक थियो नि, त्यो चाहिँ प्राइमरी स्ट्यान्डर्ड भयो। र त्यो युज गरेर हामीले जुन 1 केजी प्लास्टिकमा बालुवा हालेर जुन हामीले तौल बनाएको छ नि, त्यो चाहिँ सेकेन्ड्री भयो कि, ठिक छ। र त्यो बालुवा राखेर बनाएको जुन 1 केजी बनायो नि बालुवा, त्यो चाहिँ समय पछि अथवा केही समयपछि त्यही बालुवा अलिक केही झर्दियो अथवा केही दियो भने त्यो समय पछि के हुनसक्छ? घटबड हुनसक्छ, घट्न सक्छ, हो किन? बालुवा घट्यो भने घट्न सक्छ, सक्दैन हो नि। भनेपछि सिधा भाषामा मैले भन्न खोजेको, जुन सब्सटेन्सको कुरा हामीलाई अलरेडी नोन हुन्छ, हामीले चिनिरहेको हुन्छ है, त्यस्तालाई हामी के भन्छ अरे? प्राइमरी स्ट्यान्डर्ड भन्छ, ठिक छ। प्राइमरी स्ट्यान्डर्डको हेल्पले अब अर्को जुन बनाइन्छ त्यसलाई के भन्ने? Secondary standard. किनभने त्यो 1 केजीको बालुवा राखेर बनाएको जुन थैलो हुन्छ त्यसले पनि हामीले अरू कम्पेरिजन त गर्न सकियो नि त, हो कि? जोखेर सकिन्छ नि त, त्यसले अरू कुरा नाप्न त सकियो नि त 1 केजीको बालुवा राखेर। तर त्यो चाहिँ के हुन्छ भनेपछि धेरै समय स्टोर गर्यो भने केही कारणले त्यो बालुवा घट्यो अथवा के भइदियो भने त्यसको के हुनसक्छ, त्यो सामान चाहिँ फरक पर्न सक्छ के, हो कि होइन? तर केही समयको लागि त हामीले त्यसलाई नाप्नलाई अरू अरूसँग तुलना गर्नलाई त बनाउन सक्यो नि त, हो नि। र त्यस्ता कुरालाई हामी के भन्छौँ? सेकेन्डरी स्ट्यान्डर्ड भन्छौँ। कुरा बुझेको बुझेन? भनेपछि अब यहाँ हाम्रो केमिस्ट्रीमा प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भन्छ कि, भनेपछि त्यो सोल्युसन जसको कन्सन्ट्रेसन हामीलाई अलरेडी नोन हुन्छ है, त्यस्तालाई हामी के भन्छौँ रे? Primary standard solution. र जुन सामान, जुन केमिकल रिएजेन्ट त्यो सामान त्यो प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउनको लागि प्रयोग गरिन्छ नि, त्यो केमिकल रिएजेन्टको नाम चाहिँ के हुन्छ त? प्राइमरी स्ट्यान्डर्ड सबस्टेन्स हुन्छ। कुरा बुझ्नु भएको छैन? मैले के भने कि त्यो सोल्युसन यहाँ लेखेको छ, the solution of known concentration is called standard solution. कुरा बुझ्यो? त्यसलाई के भन्ने रे? स्ट्यान्डर्ड सोल्युसन भन्ने, ठिक छ। र it can also be defined as the solution which contains known weight of solute present in known volume of it. भनेपछि कुनै एउटा known volume of solution मा ठ्याक्कै कति भोल्युम अफ सोल्युट प्रेजेन्ट छ हामीलाई थाहा हुन्छ, नोन हुन्छ, त्यस्तालाई हामी के भन्छ अरे? स्ट्यान्डर्ड सोल्युसन भन्ने। त्यसलाई के भन्ने रे? स्ट्यान्डर्ड सोल्युसन भन्ने। कुरा क्लियर छ कि छैन? अब हेर्नु त, र जुन सोल्युसनको कन्सन्ट्रेसन हामीलाई थाहा हुँदैन नि, त्यो सोल्युसन के हुन्छ अरे? अननोन सोल्युसन। कुरा क्लियर छ कि छैन? अब हेर्नु कि अब यो प्राइम स्ट्यान्डर्ड सोल्युसन हाम्रो दुई प्रकार, अघि जुन मैले प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्डको जुन मैले कुरा गरेँ नि, 1 केजीको ढक प्राइमरी स्ट्यान्डर्ड र त्यही 1 केजीले बनाएको जुन बालुवाको थैलो छ त्यो के हो अरे? सेकेन्डरी स्ट्यान्डर्ड भन्यो नि त कुरा। यसरी कुनै पनि स्ट्यान्डर्ड सोल्युसन जुन हाम्रो हुन्छ, जसको कन्सन्ट्रेसन हामीलाई थाहा हुन्छ, जसलाई हामीले चिनिरहेको हुन्छौँ, त्यो स्ट्यान्डर्ड सोल्युसन चाहिँ कति प्रकारका हुन्छन्? दुई प्रकारका, एउटा प्राइमरी स्ट्यान्डर्ड, अर्को के अरे? Secondary standard. कुरा बुझिन्छ नि? अब अघि नै छलफल गरे अनुसार यो प्राइमरी स्ट्यान्डर्ड भनेपछि के हुन्छ, जुन चाहिँ कसरी आउँछ अरे? Accurately known weight of primary standard substance defined volume of water र डिफाइन्ड भोल्युम अफ सल्भेन्टमा accurately known concentration, known weight भएको सोलिडलाई घुलाएर बनायो भने त्यसलाई हामी के भन्छौँ रे? प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भन्छ, ठिक छ। अनि जुन सब्सटेन्स यो सोल्युसन बनाउन काम लाग्छ, प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउन काम लाग्छ, त्यो सब्सटेन्सको नाम के हुन्छ अरे? Primary standard substance.
कुरा यहाँसम्म क्लियर छ कि छैन? हामीले अहिलेसम्म के जान्यौँ, के पढ्यौँ? प्राइमरी, पहिला स्ट्यान्डर्ड सोल्युसन पढ्यौँ होइन? स्ट्यान्डर्ड सोल्युसनको बारेमा के जान्यौँ? जसको कन्सन्ट्रेसन नोन हुन्छ, होइन? त्यो सोल्युसन एउटा फिक्स्ड डिफाइन्ड भोल्युम अफ सल्भेन्टमा एउटा defined amount of solute dissolve छ र त्यो हामीलाई नोन छ भने त्यसलाई स्ट्यान्डर्ड सोल्युसन भन्ने। कुरा बुझेको छैन? यो स्ट्यान्डर्ड सोल्युसन चाहिँ कति किसिमका हुन्छन्? दुई किसिमका हुन्छन् है। त्यो दुई किसिम के के हुन्छ? एउटा प्राइमरी स्ट्यान्डर्ड, अर्को के अरे? Secondary standard. कुरा क्लियर छ यहाँसम्म? केही डाउट छ? अब यहाँ त्यसो भए प्राइमरी स्ट्यान्डर्डलाई हामी कस्तालाई भन्ने? अब हेरौँ न, अघि जुन मैले भने नि, त्यो 1 केजीको थैलो, बालुवावाला थैलो समयअनुसार चेन्ज हुन सक्छ। त्यो 1 केजीको ढक चाहिँ चेन्ज हुँदैन, हो कि लङ समयसम्म। भनेपछि स्ट्यान्डर्ड सब्सटेन्सको क्वालिटी गुणै त्यही हो कि त्यो चाहिँ लामो समयसम्म राख्दाखेरि त्यो परिवर्तन हुँदैन, ठिक छ? भनेपछि अब त्यो प्राइमरी स्ट्यान्डर्ड सोल्युसन अथवा सब्सटेन्स हुनको लागि के के क्राइटेरियाहरू पुग्नुपर्छ भन्ने कुरामा हामी अब छलफल है। त्यसलाई त जस्तै यहाँ कि अब त्यो प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स बन्नको लागि के के क्राइटेरियाहरू, के के प्रिरिक्विजिटहरू, के के क्वालिटिजहरू हुनुपर्छ है। पहिलो क्वालिटिजमा के हुनुपर्छ भनेपछि त्यो चाहिँ इजी अभाइलेबल हुनु पर्यो है, सजिलै भेट्नु पर्यो र प्योर हुनु पर्यो के, प्योर स्टेटमा बस्नुपर्छ। कुरा बुझ्नु भएको छ नि? प्योर स्टेटमा बसेन भने के हुन्छ? इम्प्योर छ भने के होला? त्यो सामान हामी मानौँ 5 ग्राम कुनै सल्युटलाई सर्टेन डिफाइन्ड भोल्युम अफ वाटरमा त घुलायो, तर त्यसमा इम्प्युरिटी छ भने we cannot say this is the exact amount of solute dissolve in the solvent or solution, isn't it? जस्तै 5 ग्राम सोडियम कार्बोनेट लियो मानौँ एकछिनको लागि, अब 5 ग्राम सोडियम कार्बोनेट लियो, त्यसमा इम्प्युरिटी छ भने त्यो सोडियम कार्बोनेट 5 ग्राम 5 ग्राम रहेन के त्यहाँनिर, केही न केही इम्प्युरिटी छ नि त, हो कि हो? भनेपछि पहिलो क्राइटेरिया के हुनुपर्छ भनेपछि हाई के हुनुपर्छ, हाई के हुनुपर्छ? प्योर हुनुपर्छ है। के हुनुपर्छ अरे? प्योर हुनुपर्छ। एउटा प्योर हुनुपर्छ, इजी अभाइलेबल हुनुपर्छ र रिजनेबल कस्ट पनि हुनुपर्छ, ठिक छ? अर्को कुरा चाहिँ यो स्ट्यान्डर्ड सब्सटेन्स चाहिँ के हुन्छ भनेपछि वाटरमा चाहिँ सजिलै घुल्नु पऱ्यो कि, हो कि होइन? किनभने हामीलाई जहिले पनि एसिड हुन्छ सोल्युसन बनाउनलाई भन्ने छैन कि, हो कि होइन? वाटर त इजिली अभाइलेबल सब्सटेन्स हो नि त, सल्भेन्ट हो नि त। सो वाटरमा सजिलै घुल्ने खालको हुनुपर्छ यो कस्तो रे? Primary standard substance. त्यसपछि अर्को कुरा हामीले के जान्नु पर्यो भनेपछि कि यसको कम्पोजिसन है समय अनुसार चेन्ज हुनु भएन, अथवा सब्सटेन्स लियो यता वेट गर्न लाग्यो, हावामा रियाक्सन, एयरसँग रियाक्सन गरेर कि अर्को नयाँ कुरा बनाउनु भएन कि, हो कि होइन? स्टेबिलिटी हुनुपर्छ त्यो सब्सटेन्सको। कुरा बुझिरहेको छौँ? भनेपछि अर्को कुरा हामीले के जान्यौँ? यसको कम्पोजिसन के हुनु पर्यो अरे? चेन्ज हुनु भएन। जस्तै हावामा अथवा वेट गर्दाखेरि कम्पोजिसन चाहिँ चेन्ज हुनु भएन है। अनि अर्को टर्महरू छ यहाँनिर, हाइग्रोस्कोपिक डेलिक्वेन्स र इफ्लोरेसेन्स हुनु भएन। मतलब यसमा भन्न खोजेको अब त्यो सामान बाहिर राख्यो अनि त्यो सब्सटेन्सले मोइस्चरसँग, हावासँग, हावामा भएको पानीसँग रियाक्सन गरेर है मोइस्चर एब्जर्ब गर्ने खालको हुनु भएन, ठिक छ? हाइग्रोस्कोपिकको मिनिङ के हुन्छ? त्यस्तो हुनु भएन। अनि अर्को यसको के हुन्छ अरे? इक्विभ्यालेन्ट वेट के हुनु पर्यो? हाई हुनु पर्यो। अब हाई इक्विभ्यालेन्ट वेटको फाइदा चाहिँ के? जस्तै हेरौँ न, हाम्रो कुनै सब्सटेन्सको इक्विभ्यालेन्ट वेट मानौँ 5 छ, जोख्दाखेरि 5.5 अथवा 6 मानौँ, ठिक छ नि? जोख्दाखेरि कति आयो? 5.5 अथवा 6 हामीले जोख्यौँ। अब 5 हुनुपर्ने, हामीले 5 राख्न खोजेको, के अरे सरी, 5 उसको इक्विभ्यालेन्ट वेट हो है। अनि हामीले त्यसमा जोख्दाखेरि अलिक फरक, थोरै फरक भयो भने यसमा फरक 1 को छ कि छैन? तर मानौँ कसैको इक्विभ्यालेन्ट वेट हेभी छ, 63 64 को अर्डरमा छ भने मानौँ त्यसमा 64 भयो भने यहाँ पनि फरक 1 को छ, तर पर्सेन्टेज भेरिएसनको कुरा गर्ने भने 5 देखि 6 हुनु 1 को डिफ्रेन्स भनेको ह्युज हो कि धेरै हो। 5 र 6 मा जुन 1 को डिफ्रेन्स हुन्छ नि र 63 र 64 मा जुन 1 को डिफ्रेन्स छ नि, यहाँ चाहिँ 1 फरक पऱ्यो भने खासै अर्थ डिफरेन्स ल्याउँदैन। तर यहाँ चाहिँ एक फरक परिदियो भने हाई डिफरेन्स आउँछ के। कुरा बुझिरहेको छौ नि? जस्तै यहाँ हेर्नु न, यो इक्विभ्यालेन्ट वेट कम भएको सब्सटेन्स, यो इक्विभ्यालेन्ट वेट बेसी भएको सब्सटेन्स। इक्विभ्यालेन्ट वेट बेसी भएको सब्सटेन्समा थोरै एरर आयो भने त्यसले क्यालकुलेसनमा ड्रास्टिक एरर ल्याउँदैन के, ठिक छ नि? अनि तर इक्विभ्यालेन्ट वेट कम छ भने क्यालकुलेसन गर्दा के हुन्छ, ड्रास्टिक एरर चाहिँ आउन सक्छ है। अब त्यस्तै यो कस्तो हुनुपर्छ अरे? नन टक्सिक, टक्सिक हुनु भएन। देखि सर हेर्नु त, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको क्वालिटी चाहिँ कस्तो त? क्वालिटी कस्तो त सुरुदेखि हेरौँ त। सुरुमा कस्तो हुनुपर्छ अरे? कस्तो हुनुपर्छ? हाई प्योर, मतलब प्योर स्टेटमा हुनुपर्छ है। अनि रिजनेबल कस्ट, इजी अभाइलेबल हुनुपर्छ, हो कि? दोस्रो हामीले के जान्यौँ? पानीमा चाहिँ के हुनुपर्छ? सल्युबल हुन्छ, रेडिली सल्युबल हुनु पर्यो पानीमा। तेस्रो चाहिँ के जान्यौँ हामीले? कि समय अनुसार अथवा केही आउटसाइड वातावरणमा आयो भने के हुनु नहुनु भएन, उसको कम्पोजिसन चेन्ज हुनु भएन, जे छ त्यो त्यही हुनु पर्यो, हो कि होइन? त्यसपछि हामीले के जान्यौँ कि इक्विभ्यालेन्ट वेट के हुनु पर्यो? हाई हुनु। हाई इक्विभ्यालेन्ट वेटको फाइदा के हुन्छ? जोख्दाखेरि जुन एरर तलमाथि थोरै हुन्छ नि, त्यो एरर चाहिँ ड्रास्टिक एरर जस्तो आउँदैन कि इक्विभ्यालेन्ट वेट हाई भयो भने। त्यसपछि अर्को के जान्यो? नन टक्सिक चाहिँ हुनुपर्छ, ठिक छ। अब जस्तै अब अघिदेखि हामी कुरा गर्दैछौँ प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउनलाई युज गर्ने सब्सटेन्सको नाम हो। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स युजुअली कस्ता कस्ता सब्सटेन्सहरू हामी युज गर्छौँ? जस्तै अक्जालिक एसिडका क्रिस्टल भयो, एनहाइड्रस Na2CO2 भयो, मोर सल्ट भयो, ठिक छ। यस्ता सामानहरू, यस्ता केमिकल रिएजेन्टहरू हामी प्राइमरी स्ट्यान्डर्ड सोल्युसन बनाउनलाई युज गर्छौँ। यो अप्ठ्यारो छ? के जानेको अहिलेसम्म? टक्सिक भनेको पोइजनस हुनु भएन है, टक्सिक भनेको पोइजनस हुनु भएन। केही छ सोध्नु पर्नेलाई भनौँ त। स्ट्यान्डर्ड सोल्युसन कसलाई भन्ने रे? जसको कन्सन्ट्रेसन अलरेडी नोन हुन्छ, फिक्स हुन्छ, थाहा हुन्छ, डिफाइन्ड भोल्युममा डिफाइन्ड एमाउन्ट अफ सोलिड राखिएको भन्ने कुरा हामीलाई जानकारी हुन्छ है। त्यसपछि यो स्ट्यान्डर्ड सोल्युसन दुई प्रकारका गऱ्यौँ, प्राइमरी र सेकेन्डरी। प्राइमरीको बारेमा हामीले केही कुराहरू छलफल गर्यौँ। अब सेकेन्डरी स्ट्यान्डर्डमा थोरै कुराहरू गरौँ त। अब हेरौँ न, अघि ठ्याक्कै जे जे कुराहरू भन्यो नि त्यो त्यो कुराहरू पुगेन कि। जस्तै यहाँनिर के भनौँ, प्योर है, लेस प्योर, लेस स्टेबल र low molecular mass, hygroscopic, moisture absorb गर्ने र लाइटको प्रेजेन्समा स्टेबल नहुने, यस्ता सबै सामानहरू, यस्ता सबै केमिकल रिएजेन्टहरू के हुन्छन्? सेकेन्डरी स्ट्यान्डर्ड रिएजेन्टहरू, सब्सटेन्सहरू, ठिक छ। र यी सब्सटेन्स युज गरेर जुन सोल्युसन बनाइन्छ नि, जुन सोल्युसन बन्छ नि, त्यो सोल्युसनको नाम के हुन्छ? Secondary standard solution, ठिक छ। कुरा क्लियर छ कि छैन? अब यहाँ के हुन्छ भनेपछि the concentration of solution है of such substance changes when stored for long time. अघि नै हामीले कुरा गऱ्यौँ, यस्ता सोल्युसनहरूको कन्सन्ट्रेसन के हुन्छ अरे? लामो समयपछि के हुनसक्छ? चेन्ज हुन सक्छ है। अनि exact concentration of solution cannot be prepared by directly weighing the solute and dissolving in the suitable amount of solution. अब एक्ज्याक्ट कन्सन्ट्रेसन बनाउन सकिएन कि, किनभने त्यहाँ इम्प्युरिटी छ कि, प्योर छैन। 5 ग्राम सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स त राख्यो, तर त्यो 5 ग्राम सोल्युट 5 ग्राम थिएन, त्यही भएर एक्ज्याक्ट कन्सन्ट्रेसन बनाउन सकिएन। कुरा क्लियर छ? अब त्यसपछि यहाँ एउटा कुरा भनेको छ, is standardise भनेको छ है। Is standardise भनेको के अरे? स्ट्यान्डर्डाइज भनेको उसको कन्सन्ट्रेसन थाहा पाउने कुरा छ है। कि यस्ता सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सलाई स्ट्यान्डर्डाइज गर्ने, उसको कन्सन्ट्रेसन थाहा गर्ने कसरी त?
प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको हेल्पले। जस्तै मैले अघि नै भने, 1 केजी बालुवाको थैलो 1 केजी छ भनेर कसरी थाहा भयो? त्यो ढकले थाहा भएको किन हो नि? त सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सले जुन सोल्युसन बनायो, त्यसको कन्सन्ट्रेसन यति छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ? प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सबाट थाहा हुन्छ। कसरी थाहा हुन्छ, हामी केही समयपछि कुरा गर्न सक्छौँ। ठिक छ। अब जस्तै यसका इक्जाम्पलमा जस्तै यो KMnO4 को जुन सोल्युसन, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन जुन बन्छ नि, त्यो हाइड्रेटेड अक्जालिक एसिड सोल्युसनबाट के गर्न सकिन्छ? स्ट्यान्डर्डाइज गर्न सकिन्छ है। ल, आजको हाम्रो छलफल के को बारेमा थियो भनेपछि स्ट्यान्डर्ड सोल्युसन अथवा स्ट्यान्डर्ड सोल्युसनका दुईटा टाइप, प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन है। अनि यसो सर्टकटमा कुरा गरौँ न। स्ट्यान्डर्ड सोल्युसन भनेपछि के? कन्सन्ट्रेसन नोन भएको सोल्युसनलाई के भन्ने? स्ट्यान्डर्ड सोल्युसन भन्ने हो कि? अनि अर्को कुरा हामीले के जान्यौँ? त्यसमा एउटा डेफिनेट भोल्युम अफ सोल्युसनमा ठ्याक्कै कति एमाउन्ट अफ सोल्युट छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ, थाहा हुन्छ, चिनिरहेको हुन्छ। त्यो चाहिँ के हो? स्ट्यान्डर्ड सोल्युसन भयो। स्ट्यान्डर्ड सोल्युसन दुई प्रकारका हुन्छन्, एउटा प्राइमरी, अर्को सेकेन्डरी। ठिक छ। अब जुन हाइली स्टेबल हुन्छन् है, प्योर स्टेटमा हुन्छन्, हो कि हाइग्रोस्कोपिक हुँदैन, कम्पोजिसन समयअनुसार चेन्ज हुँदैन, हो कि टक्सिक हुँदैन, पानीमा सजिलै घुल्ने हुन्छन्। यी सबै सब्सटेन्सहरू के हो? प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हो। यी कुराहरू भएन भने ती सबै कहाँ जान्छ? सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्समा आउँछन्। कुरा क्लियर छ? आजको हाम्रो छलफल यति हुन्छ, प्राइमरी र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स। यी कुराहरूको नोट चाहिँ एकचोटि बनाउनु है। ठिक छ।